नमस्ते साथीहरू, आज म तपाईहरुलाई कपडाबाट कसरी म्याट बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। तपाईहरुको घरमा पुरानो सारी, पुरानो सलहरू, पुरानो कपडाहरू छ भने चाहिँ तपाईहरुले आफैले त्यसबाट चाहिँ म्याट बनाएर आफ्नो घरमा ओछ्याउनु होला। मैले चाहिँ तीनवटा कपडालाई यसरी टुक्रा टुक्रा पारेर राखेको कपडालाई चाहिँ यसरी खुट्टाले च्यापेर अब तान लाउने डोरी बाट्न सुरु गरेको छु। तान लाउने डोरी चाहिँ सानो बनाउँदाखेरि चाहिँ पछि बुन्न सजिलो हुन्छ र हजुरहरूले पनि बलियो कपडाको तान लाउने डोरी बनाउनु होला र मसिनो भए पनि हुन्छ र बुन्नको लागि चाहिँ अलि धेरै अलि मोटो मोटो चाहिन्छ। मैले सारी थियो, पुरानो सारीबाट तान लाउने डोरी बनाउँदैछु र मैले तान लाउनको लागि चाहिँ माछा बोक्ने कार्टुनको माथिको कभर लिएको छु। हजुरहरूसँग चाहिँ जे उपलब्ध छ, कार्टुन, काठको टुक्राहरू जे उपलब्ध छ त्यसमा चाहिँ दह्रोसँग तान लाउन सक्नुहुनेछ। मैले चाहिँ यस्तो कार्टुनको कभर युज गरेको छु, हजुरहरू पनि युज गर्नुहोला।
साथीहरू, अब चाहिँ मैले यो सुरुमा यहाँनिरबाट सुरु गरेर यसलाई गोल गोल घुमाइसकेपछि यसलाई मजाले तन्काएर यहाँनिर चाहिँ यसलाई कसेर काठको, तपाईँहरूसँग काठको छ भने काठको गर्दा हुन्छ, मसँग चाहिँ यो थियो, त्यही भएर मैले यसमा बनाएँ हैन। यो माछाको कभर हो। यहाँनिर यसलाई बेस गरी अडाएर यसलाई कस्ने, मजाले कसिसकेपछि अब यो ठ्याक्क 9वटा, दुवैपट्टि साइडमा 9वटा हुनुपर्छ। यता पनि 1 2 3 4 5 6 7 8 9 योसम्म, अनि यता पनि 1 2 3 4 5 6 7 8 9 भयो हैन। अनि 9 भएपछि यसलाई लगेर यहाँनिर यसरी कस।
मैले तान लगाइसकेपछि चाहिँ सुरुबाट चाहिँ हजुरहरूलाई देखाउन सकिनँ, मेरो मोबाइलमा थोरै समस्या भएर, र मैले त्यो जुन लास्टमा कसेको थिएँ नि हजुरहरूलाई देखाएको थिएँ, त्यहाँबाट चाहिँ मैले त्यही डोरीबाट थप्दै थप्दै सुई सुई बन्दै लाने हो। बुन्ने तरिका चाहिँ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। गुन्द्री बुने जस्तो कतिपयलाई गुन्द्री बुन्न आउँछ, भकारी बुन्न आउनेहरूलाई त यो सजिलो हुन्छ, तर नजान्नेहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ। सुरुमा चाहिँ यो कपडालाई बाट्न र डोरी बनाउन चाहिँ अलि झन्झटिलो हुन्छ र त्यति बनाइसकेपछि चाहिँ यसै गरी एउटालाई तल एउटालाई माथि गर्दै बुन्दै लगेपछि चाहिँ यो बन्दै जान्छ, आफै बन्दै जान्छ र राम्रो पनि देखिन्छ। यसलाई खाँदी खाँदी बुन्नुपर्छ। गुन्द्री बन्दा हामीसँग हतासो हुन्छ नि त, हतासोले ठोकिन्छ। अब यसमा त हामीले हातले नै कस्दै लानुपर्छ, लुज भयो भने चाहिँ पछि राम्रो देखिँदैन, त्यही भएर दायाँ बायाँबाट तान्दै थिच्दै लानुपर्छ। अनि यो बुन्दाखेरि चाहिँ तपाईँहरूले डोरी यो दायाँ बायाँको चाहिँ कस्नुभयो भने चाहिँ यो टाइट हुँदै जान्छ। मेरो पनि तान लगाएको भन्दा यो टाइट भएर छोटो छोटो हुँदै गएको छ। अनि सुरुबाट बन्दाखेरि नै यो दायाँ बायाँलाई चाहिँ अलि लुज लुज छोड्दै जानुपर्छ। फाइनल्ली मैले यति चाहिँ बुनेर सकाइसकेँ साथीहरू। अब दुवै पाखो चाहिँ पुगिसक्यो र मैले माथि बिट मार्नको लागि चाहिँ त्यति भाग बाँकी राख्ने निर्णय गरेँ र बिट मार्नको लागि नै डोरी चाहिन्छ। बिट मार्न अलि लामो डोरी भयो भने चाहिँ सजिलो हुन्छ, त्यही भएर मैले चाहिँ बिट मार्नको लागि अलिकति डोरी बाँकी राखेर अब सक्ने निर्णय गर्दैछु। अब यति बुनिसकेपछि यसलाई काटेर अनि बिट मारेको पनि हजुरहरूलाई देखाउँछु। हजुरहरूले पनि आफ्नो घरमा भएको पुरानो सारीहरूबाट, पुरानो सलहरूबाट यसै गरी म्याट बन्न सक्नुहुन्छ। मैले चाहिँ यो लास्टमा बिट मार्नको लागि चाहिँ दुवैपट्टि साइडमा जुन सुरुमा राखेको थिएँ नि त्यो छोडेकोवाला, त्यसमै जोडेर चाहिँ यसरी लामो डोरी बनाउन सक्नुहुन्छ। र मैले त्यो माथिबाट दुवैपट्टि बुनेको थिएँ, उता लगेको थिएँ नि जुन, यो भागलाई चाहिँ हजुरले नबुन्दा नि हुन्छ, किनभने पछि मैले काट्दाखेरि फुकेको छ अनि त्यो अगाडि नै आएको छ, अनि अगाडिबाटै मैले बिट मार्दै गएको छु कि त्यो कसेको हुँदैन नि त, अनि काट्दाखेरि चाहिँ फुक्दो रहेछ। अनि मैले यसरी काटिसकेपछि चाहिँ हजुरहरूले सर्लक्क राख्नुपर्छ। अनि एक भागको चाहिँ त्यही दुईवटा मात्र फुक्छ र अगाडिबाट बिट मार्न सकिन्छ, अर्को भागको चाहिँ लास्टको फुक्छ, अनि त्यसलाई चाहिँ मिलाउँदै बिट मार्दै गर्नुपर्छ है। अनि बिट मार्दाखेरि चाहिँ म हजुरहरूलाई देखाउँछु पनि, हजुरहरूलाई सिकाउँछु पनि। बिट मार्दाखेरि चाहिँ त्यो जुन हामीले अगाडिपट्टि राखेको दुईवटा डोरी छ नि, त्यो दुईवटा डोरीमा त्यो बिचको डोरीलाई कस्दै अनि त्यसले बाँध्दै लानुपर्छ। यसरी हेर्नुहोस् त, यहाँनिर त्यो दुईवटा डोरी मैले राखेको, अनि त्यो बिचको डोरीलाई चाहिँ त्यो बिचमा राख्ने, अनि त्यो दुईवटा डोरीलाई चाहिँ कस्नुपर्छ।
कस्ने अनि बाट्दै लाने। फर्स्टको चाहिँ त्यत्तिकै बाटेँ मैले हैन। हजुरहरूले नि कस्दा पनि हुन्छ। सुरुमा मैले कसिसकेको थिएँ होला सायद, त्यही भएर त्यत्तिकै बाटेँ हैन। त्यहाँनिर अनि अब त्यो लाने, त्यसलाई चाहिँ लास्टमा पुर्याइसकेपछि भित्रपट्टि पारेर दोबारिदिने अनि त्यसपछि अर्कोलाई लिने र त्यसलाई मजाले कस्ने हैन। अनि कसिसकेपछि चाहिँ अनि फेरि त्योबाट बाट्दै लाने अनि डोरीलाई अलि तान्दै लाने। अलि तलको डोरीलाई चाहिँ अलि तान्ने भने चाहिँ तलतिर म्याट पनि कसिलो हुन्छ र आफूलाई बाट्न पनि सहज हुन्छ। र यसै गरी मैले म्याट बनाएँ र हजुरहरू पनि यसै गरी म्याट बनाएर आफ्नो ढोकाको छेउमा र आफ्नो बेडको छेउमा राख्नुहोला र कस्तो हुन्छ, मलाई कस्तो लाग्यो, मलाई कमेन्ट पनि सल्लाह सुझाव पनि दिनुहोला। र आगामी दिनमा यस्तै यस्तै म्याट बनाउने तरिकाहरू हेर्न चाहनुहुन्छ भने मेरो भिडियोलाई अझै लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। भन्दै भन्दै मैले यसै गरी सबै म्याटको बिट मारिसकेँ साथीहरू। फाइनल्ली यस्तो भएको छ साथीहरू। हस् त, बाई बाई। हजुरहरू पनि बनाउनु होला।